नमस्कार साथीहरू, कल्पना गर्नुहोस्, अब तपाईले वाट्सएप नभएको व्यक्तिसँग पनि सिधै वाट्सएप एप मार्फत नै च्याट गर्न सक्नुहुन्छ। हो, अब यस्तो सुविधा आउँदैछ जहाँ एप डाउनलोड नगरी, नम्बर दर्ता नगरी केवल एउटा लिङ्कबाट च्याट सुरु गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी हेर्नेछौँ यो नयाँ फिचर कसरी काम गर्छ, कतिको सुरक्षित छ, के के लिमिटेसन छ र यसले भविष्यमा मेसेजिङ दुनियाँलाई कसरी बदल्न सक्छ। वाट्सएप एपले किन यस्तो फिचर ल्यायो त? हाल संसारभरि वाट्सएप एप सबभन्दा धेरै प्रयोग गरिने मेसेजिङ एपमध्ये एक हो। तर धेरै देशहरूमा, विशेष गरी युनाइटेड स्टेटमा अझै पनि एसएमएस र आइमेसेज धेरै प्रयोग गरिन्छ। यही कारणले मेटा प्लेटफर्मले नयाँ रणनीति ल्याएको छ। पहिले मानिसलाई गेस्टको रूपमा वाट्सएप एप अनुभव गराउने अनि पछि एप डाउनलोड गर्न प्रेरित गर्ने। यो फिचर कसरी काम गर्छ त? अब यो प्रक्रिया एकदमै सजिलो हुन्छ। इन्भाइट लिङ्कमा जेनेरेट गर्ने र वाट्सएपभित्र इन्भाइट अ फ्रेन्ड सेक्सनमा गएर विशेष लिङ्क बनाइनेछ र लिङ्क पठाउन त्यो लिङ्क तपाईले एसएमएस थ्रु वा इमेल थ्रु वा अन्य प्लेटफर्मबाट पठाउन सक्नुहुन्छ। ब्राउजरबाट डाइरेक्ट च्याट, जब अर्को व्यक्तिले लिङ्क क्लिक गर्छ उसको ब्राउजरमा वाट्सएप एप वेब खुल्छ, गेस्टको रूपमा प्रवेश पाउँछ, त्यहाँ आफ्नो नाम लेखेर गेस्टको रूपमा च्याट सुरु गर्न सकिन्छ। अर्थात् न वाट्सएप एप इन्स्टल गर्नुपर्छ, न त एकाउन्ट बनाउनुपर्छ, न त फोन भेरिफाई गर्नुपर्छ। यो सुरक्षित छ कि छैन? सबभन्दा ठुलो प्रश्न यही हो, यसको सेक्युरिटी। वाट्सएप अनुसार गेस्ट च्याट पनि इन्ड टु इन्ड इन्क्रिप्टेड हुनेछ। प्रत्येक सेसनका लागि युनिक आइडी जेनेरेट हुनेछ। कन्भर्सेसन सिक्योर राखिनेछ। तर ध्यान दिनुपर्ने कुरा के हो भने जससँग लिङ्क हुन्छ उसले च्याट एक्सेस गर्न सक्छ। त्यसैले लिङ्क केवल ट्रस्टेड व्यक्तिलाई मात्र पठाउनुहोस्। अब यसमा केही लिमिटेसनहरू पनि छन्, जस्तै कि यो पूर्ण रूपले वाट्सएप जस्तो फुल फिचर होइन। अहिलेसम्म उपलब्ध लिमिटेसन अनुसार यसमा तपाईले ग्रुप च्याट हुँदैन, भोइस मेसेज पठाउन पाइँदैन, फाइल सेयरिङ हुँदैन, स्टिकर सपोर्ट यसमा छैनन्, भोइस कल, भिडियो कल पनि छैनन्। यसको मतलब अहिलेको लागि यो फिचर मुख्य रूपमा टेक्स्ट बेस्ड क्विक कन्भर्सेसनका लागि बनाइएको। च्याट कति समयसम्म टिक्छ भने यदि 10 दिनसम्म कुनै एक्टिभिटी भएन भने गेस्ट च्याट अटोमेटिकली डिलिट हुन्छ। यसले प्राइभेसी पनि बढाउँछ र टेम्पोररी कम्युनिकेसनका लागि उपयोगी बनाउँछ। अब कसका लागि उपयोगी हुन्छ यो फिचर? विशेष गरी यस्तो अवस्थामा उपयोगी हुन सक्छ कुनै ग्राहकसँग तुरन्त कुरा गर्न वा वाट्सएप नभएको व्यक्तिलाई सपोर्ट दिन, टेम्पोररी इन्क्वायरी ह्यान्डल गर्न, बिजनेस कम्युनिकेसनमा क्विक एक्सेस दिन। अहिले कसले प्रयोग गर्न सक्छ? हाल यो फिचर तपाईले आइओएस बेटाबाट प्रयोग गर्न सक्नुहुन्छ, एन्ड्रोइड बेटाबाट पनि प्रयोग गर्न सक्नुहुन्छ र वेब बेटाबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। सीमित टेस्टहरूका लागि मात्र खुला गरिएको छ। यदि टेस्टिङ सफल भयो भने छिटै ग्लोबल रोल आउट हुनेछ। यदि यो सफल भयो भने भविष्यमा ब्राउजरबाट डाइरेक्ट कस्टमर सपोर्ट, बिना app sign up communication, business automatic अझ सजिलो हुन्छ। यसले मेसेजिङ वर्ल्ड नै बदल्न सक्छ। तपाईलाई यो फिचर युजफुल लाग्यो कि रिस्की लाग्यो? कमेन्टमा भन्नुहोस्। यदि यस्तै टेक अपडेट सबभन्दा छिटो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला अर्को नयाँ अपडेटसँगै। तबसम्मको लागि thank you so much for watching.